अन्तिमको काँक्रा यति के रहेछ वा रासिन दोकान। मैले चाहिँ दसैँको अन्तिममा ल होममेड छुर्पी यो चाहिँ रासिनहरू पनि ल। हामीले चाहिँ साग चाहिँ यति टिप्यौँ। आज चाहिँ बिहान बिहानको वेदर है यस्तो भइरहेछ, धुम्म मौसम भइरहेछ। हाम्रोतिर चाहिँ सिक्किमतिर चाहिँ अलिअलि उक्लिराखेको छ, हाम्रोतिर चाहिँ सबै धुम्म मौसम भइरहेछ यस्तो। कहाँबाट ल्यायो तिमीहरूले त्यो? ए बिरालोको बच्चा बोकेर हेर्नु।
लैजा लैजा।
लगिदेऊ लगिदेऊ माथि लगिदेऊ। मैले चाहिँ दसैँको अन्तिम दिनमा पनि च्याउ पाएँ आज। भर्खर उखालिकन आएको, हात पनि मैलै छ। त्यो मजाको हेरिहाल्नु चाहिँ सफा च्याउ पाएँ। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ। है मर्निङको वेदर भन्नुपर्दाखेरि चाहिँ धुम्म भइरहेछ है, धुम्म लागिराखेको छ। र हजुरहरूको दसैँ के कस्तो बित्यो है? हाम्रो चाहिँ एकदम बिमारी भएर नै दसैँ पनि बित्यो है। र हजुरहरू एकदम सन्चो सुबिस्तै हुनुहुन्छ भन्दै आशा राख्दै आजको ब्लग सुरु गर्दैछु। हेर्दै जाउँ के के हुनेछ है। Good morning.
नमस्ते।
हेर म चाहिँ काकीहरूकोमा साग पुर्याएर आउँदैछु। काकीहरू चाहिँ भोलि फर्किनुहुन्छ अरे उता चेन्नई। म चाहिँ त्यहाँ पर गयो फर्किँदैछु। खाऊ है खाऊ। आजको मौसम यस्तो क्लियर भइरहेको छ। यहाँ चाहिँ छ दही है, यसको चाहिँ छुर्पी बनाउनु पर्यो अब। दहीको छुर्पी हुन्छ होला, बनाउनु पर्यो अलिकति अचार खाने। बाबा यो चाना पाक्यो होला, पाक्यो होला हौ।
तेरो गाडी तँलाई पछ्याएर आयो।
चुलामा छिटो हुन्थ्यो छुर्पी बनाउनु त। च्याउ केलाएर पनि रेडी। आज च्याउ पाएको है।
हिजो बेलुकादेखि अहिलेसम्म मजाले।
यहाँ चाहिँ मैले अलिकति छुर्पी बनाएर आएको छु आफै है। म चाहिँ घरमा अचार खानुको लागि बनाएको, अलिकति दही थियो र चाहिँ च्याउ केलाएर रेडी छ, बिहान पाएको च्याउ है। यो चाहिँ चटनी बनाउने। अब चाहिँ यहाँ चाहिँ काबुली चाना उसिनिराखेको छु, पाक्यो कि पाकेन। काबुली चाना पाक्नु त टाइम लाग्छ। खोइ त, पाकेछ, काबुली पनि पाकेछ। अब भटाभटी खाना बनाएर फेरि मेरो चाहिँ रासिन जानुपर्छ है। खाना चाहिँ पाकिसक्यो, अब चाहिँ सब्जीहरू बनाउने। ल खाइदेऊ दसैँको अन्तिममा च्याउ। अहिले पकाएको च्याउ चाहिँ चान्चुन्दैन अरे, तर म खान्छु। लु च्याउको चटनी पनि रेडी भयो। अब चाहिँ यहाँनिर पाक्नु आँटेको छ। फेरि यहाँ चाहिँ काबुली चाना बनाउनु आँटेको। बेसी मासु खायो भने चाहिँ स्वास्थ्यलाई हानिकारक हुन्छ। सबै भेज चाहिँ एकदम भेज खानु पर्यो। लु यो पनि रेडी भयो। अब चाहिँ यहाँ पाक्दैछ सब्जीको रस है, काबुली चानाको छोला।
चाहिँ छुर्पीको अचार। तिमीहरू खान्छ छुर्पीको अचार? तिमीहरू खान्छ च्याउ?
माइनो माइनो माइनो।
कृतिका?
म त खान्छु। ल अचार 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 अचार,
यो भाइको, यो बहिनीको।
यो अचार अचार उता।
रस लगाएर खानु नि। यो चाना छोलाले त त्यस्तो उयो हुँदैन।
ल ल।
मिठो भएछ बाबा? चाना मिठो भएछ?
आमा।
थापा घिउ थापा,
ऋतिका दिदी फर्स्ट, फर्स्ट ऋतिका दिदी।
बेसी नखानु ग्यास हुन्छ। भाइलाई
मलाई अलिक भयो।
लु खाइदेऊ घिउ त खानु।
डबल निक्ल्यो, डढ्यो।
बाबालाई घिउ लु खाऊ। खाना खाएर काम गर्दै गर्नु है,
नुन चर्को भएछ। के के हो यो?
कम्ती खानु है तपाईँ त,
के हो
अस्ति अस्ति बिमार हुन्छ।
अस्ति त थुक्पाले होला हौ, झोले त दसैँ जाने बेलामा पनि च्याउको रेसिपी खानु पाएको। पिरो छैन।
पिरो नहालेको अचार तिमीहरूले मिठाईहरू फ्याँकेर कुरकुरे खायो पलङ मुनितिर पुरा कमिला सटेको छ।
रस्तानाको खाने हो भात खाएर
कम्ती दिँदैछ कि नदिनु है।
एकदम।
फेरि खाना खाने टेबलमा कहाँबाट गाडी आयो?
अचार न अचार,
छैन हजुर।
रङ अचार, त्यो अचार होइन, नुन कडा भएको।
छिटो खाऊ, छिटो खाऊ रियान, छिटो। बत्ती गयो, यहाँ राखेर खाऊ।
फेरि अचार हाल्ने
मिठो भएछ? चाना खाऊ त एउटा। अचार पनि खाने, घिउ पनि खाने, आमाम के के खाने।
ए कम चानामा रस कम थियो।
छोला हौ
कुरुम कुरुम त यहाँ रहेछ।
बाक्लो बनाइदिएको मिठो खानुपर्छ कम्ती। गाडी आयो है, म चाहिँ अब खाना खाएर रासिन जाने। गाडी बज्दैछ।
म पनि जान्छु राति। आयो आपा, आपा पर्खिनु भन्नु ल आमालाई, हातले यस्तो गर्नु न।
हातले यसो गर्नु न।
गाडी आइरहेको छ।
माम खाँदैछु,
म पनि जान्छु।
खाइसक्नु आँटे।
दाँत दुख्यो, खाँदैन है म।
रस्तामा खाइदेऊ नि, कस्तो हुन्छ त्यो अचार खाऊ न, मन पऱ्यो।
खाने
त्यो मिठो भएछ।
माथिल्लो घरबाट पनि त जान्छ होला भाउजूहरू।
बाबा चिनी हाल्ने झोला हेरिदिनु न।
बढी चाहिँ कहिले पाउँछ?
झोला त्यो उयसमाथि लुगामाथि टिभीको अगाडि। रासिन जाने गाडी पनि आइसक्यो। अब चाहिँ जाने रासिन जानु पछ्याउँदैछ यो। यसलाई कसले राख्ने? म त राख्दिनँ,
म न
जाँदैन म माथि केरियलमा बस्छु म त। ऊ रासिन जानेको यहाँनिर को को हुनुहुन्छ? हामी चाहिँ गएको रासिन।
हाम्रो फिक्कल त है।
बजार देख्छ नि।
दामी दामी। पहिला पहिला जस्तो कहाँ थियो अहिले मान्छे पहिला
म बिहा गरेर आउँदा यो बाटो हिँड्दिनँ भनेर झर्छु भनेर ओर्लिकन गएको हिँडेर। यहाँनिर यति डरलाग्दो अप्ठ्यारो थियो,
कहाँ म आउँदा त जङ्गल थियो। दामी देख्यो है।
घाम लागेर। हेलो गाइड्सहरू, क्या दामी उफ्रिरहेको छ नि त आज।
अँ गेस आयो क्या हौ।
कम्प्लिट त भएको छैन,
अनिता गेस पनि ओ दामी निक्ल्यो है। हेर्नु
के मजाले फुलाएको छ हेर्नु न। आम्बो
कसरी केजी?
40।
40 केजी।
अन्त
यहाँको दिनमा कति थियो होला? दुई बोरा कि तिन बोरा टिपिसक्यो अरे हौ।
होइन नि, यहाँ त रुख पुरा छ नि यहाँनिर ड्याममै, ड्याममै त।
बाह्र दिने यहाँ र यहाँको यहाँ र
हामी चाहिँ आइपुग्यो रासिन दोकान।
यस्तो कुद्छ अब झम्पिङ गर्नुलाई सानो कुद्दैन यहाँनिर हेरिहाल्यो।
यहाँ छ हाम्रो रासिन दोकान।
कुदिरहेको न भरे हिँड्नु चाहिँ सँगै हिँडिरहेको।
बिस्तारै ओर्ल है साथीभाइहरू, ल ल। हामी चाहिँ यहाँनिर माथि बसेर आएको।
भरे यही गाडीमा नगए हुँदैन हो होला होइन।
लाखो भाइ भाइ गाडीमै बस, यहाँ त्यतिकै कति न कति आएछ।
निकाल्दै मम्मी मेरो पनि झोला।
रासिन दोकान आइपुग्यो। अब इन्ट्री हुँदैछ रासिन दोकानमा। उहाँ हेर न हाम्रो भाइ फेरि माम खाँदा खाँदै कुदेर आएको। रासिन दोकान पनि के हो, तल्लोपट्टि रोड मुनि निकाल्नु आँटिसकेछ। भारती रोड मुनि पुग्न आँट्यो त अन्त। बिस्तारै बिस्तारै है, भिडमा नेट चल्दैन, बाहिरै बसौँ ल हामी। चाहिँ रासिनहरू पनि लोड भइसक्यो। अब चाहिँ जाने। नानी माथि बसेछ ऊ। कहाँ गएको तिमी चाहिँ? म त बस्दिनँ त, म त हिँडेर जान्छु, तिमी माथि बसेर ऊ माथि हेर्नु पर्छ नि। उँधो ओर्ला, अहिले गाडी उँधो पल्ट्यो भने त उड्छ पो त।
आज त कम्ती छ नि
केटाकेटीहरू त कहाँ चढ्छ भुइँ। आऊ आऊ
लाग्छ क्या।
लु केटीहरू रासिनमाथि खाँदा खाँद बस्यो। कञ्चनजङ्घा त आज त नाम निशाना दिएको छैन। घाम चाहिँ लु डरलाग्दो घाम चर्कियो है। हामी चाहिँ रासिन लिएर आएको। यी रासिन चाहिँ मैले त्यहाँ तल राखिरहेको छु, बोक्नु नसकेर है। कस्तो घाम लागिरहेको छ। दसैँ गएर चाहिँ घाम लाग्छ है, दसैँमा चाहिँ पानी आउँछ। भाइ भाइ रोनियल रोनियल यता आऊ यता। खै गाडी? ल ए दामी घाम लाग्यो। रासिनमा जानु भएन त अन्त। यो खालके घाम लाग्छ टिनी नि। म चाहिँ यहाँ नानी ड्युटी गर्दैछु। भाइ भाइ ला रोनियलले त के गर्दैछ, बदमास गर्दैछ है हाम्रो भाइले। यता हेर न, भुम भुम गरिदेऊ त। आफ्नै धुनमा खेलिरहेछ। खोइ आँचल, आँचल बोलाऊ। रात परिसक्यो। बाउ छोरी चाहिँ बारीमा साग टिप्दैछ, व्यापारीलाई सागबारी घुमिरहेछ। अब चाहिँ घाम पनि पारी पुगिसक्यो। आजको मौसम केले टोक्यो? लु केले टोकेछ हाम्रो बहिनीलाई चाहिँ? मैले त दुईन यो बोक्ला साइमन गएको लादियो होइन त।
दुई बिटाउ।
साग पनि टिपेर सक्यो। लु जाउँ।
रात पनि पऱ्यो। अब चाहिँ हामीले चाहिँ साग चाहिँ यति टिप्यौँ है, सब्जी टिप्नु थियो आज दिनभरि। फर्सी है, फर्सी पनि एउटा टिपिदिउँ। अन्त अरू चाहिँ यहाँ काँक्रा छ। आजको हाम्रो सब्जी टिपाइ यस्तै छ है। अन्तिमको काँक्रा, ए काँक्रा चाहिँ यति छ अन्तिमको है।
काँक्रा चाहिँ यति टिप्यौँ है, अब चाहिँ सक्यो काँक्रा पनि।